चाहिँ वसुधाराको यात्रामा निरन्तर लागिरहेका छौँ, जो कि अहिले शीतको वर्षा भइरहेको छ, अलिअलि सेतै रहेको छ। त्यस्तो कुनै हेर्ने जस्तो भ्यू सुच केही पनि छैन। त्यही पनि हामी निरन्तर लागिरहेका छौँ। अगाडि पुरै ढुङ्गै ढुङ्गा छ, देख्न सक्नुहुन्छ। अलिअलि देखिएका चिजहरू नै सब गायब भइसक्यो। हामी 8 जना हिँडेको थियौँ क्या, अगाडि चाहिँ हामी तिनजना मात्र हौँ। अरू ऊ पछाडि त सेतो सेतो लाएर भूत जस्तो भएर बसेको। त्यही हो, हाम्रो यात्रा चाहिँ जबसम्म पुग्दैन तबसम्म निरन्तर चलिराख्नेछ। तबसम्म यो भिडियो हेर्नु होला। तर चलिरहेको बेला चाहिँ यहाँ चाहिँ भैया हिमाली भेड है?
बकरी है, वो भेड़ नहीं है।
बकरी है। अच्छा, ये बहुत सारे है इधर, आप ही का है? अच्छा, ये मारते तो नहीं ना?
नो, नहीं मारेंगे।
आपका घर किधर है तो?
घर तो हमारा नीचे है।
यहाँ चाहिँ हिमाली बाख्राहरू चराउनु हुँदो रहेछ यहाँका दाईहरूले। उहाँहरू चाहिँ यतै बस्नु हुँदो रहेछ। बहुत धेरै हो। अगाडि हेर्न सक्नुहुनेछ। यात्रा चलिरहेको बेला जो कि एउटा नदी देखियो। राम्रोसँग जाम।
बाटो।
हजुर, नेपालबाट?
होइन, सिक्किमबाट।
सिक्किम, इन्डिया।
बहुत कठिन।
तिनै हो। तिन तारा तिनतिर माया भए।
ए, पानी छ।
लैजाऊ, लैजाऊ।
ओहो, कालो, हाम्रो किरण कालो नि हे एक्लै। गाइजहरू, हामी लगभग 2 घन्टा लगातार हिँडिरहेका छौँ। हामी एक क्षण पनि रोकिएका छैनौँ। यिनी हाम्रा केटाहरू। हामी तलदेखि नौजना हिँडेको थियौँ भने माथि आउँदा हामी छजना भइसकेका छौँ, जो कि यो घट्ने प्रक्रिया अब नहोला। माथि हेर्नुहोस्, पहिरो गइरहेको रहेछ। त्यही हो, हामी फस्न नपरोस्, त्यही हो। अहिलेलाई यति नै। गाइजहरू, हामी चाहिँ यस्तो झरना भएको ठाउँमा आइसकेका छौँ भने अब चाहिँ हाम्रो यात्रा भनेको 5 मिनटको रहनेछ। अब हामी 5 मिनट हिँडेपछि हामी यो ठाउँबाट फर्किनेछौँ। अब यो झरना
देखिँदैन है कुहिरो लाएर।
उयो सेतो।
कहाँ माथिबाट झरिरहेको छ।
गाइजहरू, खासमा भन्ने हो भने म यो ठाउँमा आउँदा बित्तिकै मेरो यो चिसो बढिसक्यो के। माथि झरना एउटा झरना, यहाँ एउटा झरना छ, जो कि यो कुहिरोको कारणले देख्न नसक्ला। तर हामी पनि यत्रो मेहनतको साथ यत्रो माथि आइपुगेका छौँ। अगाडि देखिन्छ र झरना, त्यो सेतो सेतो देखियो नि, त्यही हो झरना। बहुत ठुलो छ। त्यसको त्यो जो बाफ हुन्छ पानीको, त्यो चाहिँ हाम्रो शरीरमा नि परिसकेको छ।
प्र्याङ्क भयो अर्को त। प्र्याङ्क भयो। कहाँबाट भित्र आज पनि होइन।
बहुत ठुलो छ गाइस। त्यो फोनमा सानो देखेको होला, तर चाहिँ बहुत ठुलो छ।
यस्ता पार्ट टाइमका साना साना नदीहरू चाहिँ यहीँ नजिकै छन्। तर अब चाहिँ मलाई माथि जान मन लागिरहेको छैन, किनकि बहुत चिसो आइरहेको छ। आहा, यो कलकल आवाजसँगै हामी चाहिँ फेरि माथि लाग्ने कोसिस गऱ्यौँ। आवाज सुनिरह होला पछाडि त्यो ढुङ्गा घन ठोके जस्तो। देखियो गाइजहरू, हामी चाहिँ त्यो ठाउँमा पुगिसक्यौँ होइन। त्यो ठाउँमा मलाई भिडियो गर्न नै अप्ठ्यारो भयो। त्यो पानी हेर्न नै सकिरहेको छैन होइन।
एकचोटि सर र उ जस्तो गर्ने फोटो हान्नु।
सब केटाहरूको हालत हेर्नुहोस्, यहाँ पनि यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। सन्जोगजी
यो फोन राख्दैन गरौँ।
हेर्न फेरि गायब भइहाल्यो।
यही स्वर्गबाट पातालमा गऱ्यो।
गाइजहरू, हामी चाहिँ लगभग 4 घन्टाको हिँडाइपछि हामी चाहिँ फाइनल्ली के नदी हो, वसुधारा नदीमा आइसकेका छौँ।
वसुधारा झर्ना हो।
जो चाहिँ हामी धेरैजनाको आउँदासम्म यो देखेको छैन। जो पापी पापीहरू गएपछि चाहिँ हामीलाई मात्रै यो नदी प्रष्टसँग देखिएको छ। फेरि हामीलाई प्रष्ट देखियो, तर हजुरहरूलाई प्रष्ट नदेखेला। पापी हो भने प्रष्ट देखिन्न, तर हामीलाई चाहिँ प्रष्ट देखिरह।
ल अब चाहिँ लास्टै चिसो
अब अहिलेलाई यति।
फाइनल्ली हामीले चाहिँ यहाँ वसुधारा आउने क्रममा यो चिसोमा चाहिँ हामीले यार्सा गुम्बा भेट्न सफल भएका छौँ। देख्न सक्नुहुन्छ, देखाउँछ यहाँ राम्रोसँग। अब हजुरले फेरि होइन भन्न सक्नुहुन्छ, तर यो हो।
किन भन्दा एकदम चिसोमा भएर यस्तो देखिएको, मान्छेले कुटेको भएर यस्तो देखिएको।
यो चाहिँ हामीले बाटोमा यस्तोमा चाहिँ फेला पऱ्यो, यार्सा गुम्बा चाहिँ हामीले फेला पार्यौँ।
बाटोमा फेला पऱ्यो।
अब यो भाग्यमानीको लक्षण हो, भाग्यमान मान्छे यस्ता हुन्छन्। ल ल भयो, ल।
तर भेट्टाएको चाहिँ मैले है, म भाग्यमानी, यिनीहरू चाहिँ होइन नै, म ल।
आइरहेको। यो फुलहरू छ नि, पुरै फुलले ढोकेको छ कि।
गाइजहरू ल आजको लागि चाहिँ यति, बाँकी भिडियो हेर्दै गर्नु होला।
यहाँ त
यदि यो भिडियोहरू मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके।
अब त ऊ भयो नि त।
ऊ एउटा भेडो हो क्या?
ल ल ल, सन्जोगलाई चिन्नु, भुसलाई पनि चिन्नु।
भेडै रहेछ कि हामी त यार। सबले हेरेर यार, हामी त टाढो टाढो टाढो।
गाईहरू सबले हेऱ्यो नि।
मान्छे।
क्या।